नल्याउनु भएको मैले त नामै सोधेँ बिर्सेँ।
बालाई बालाई
घरमा हुनुहुन्छ सन्चो छैन अरे भने
ल
उहाँलाई उठाएर बिस्तारै यहाँ ल्याउनु। एकैछिन 2 मिनट उभिएर मायाको चिनो मात्रै दिने दाइले धेरै बेर कार्यक्रम लाउनुहुन्न। राख्ने, त्यसपछि बापछि, त्यसपछि बुहारी नाति नातिना सबैजना बसेर फोटो खिच्न पाइन्छ।
हो, यहीँ त्यहीँ बस्दा हुन्छ।
हो त्यहीँ बसाल्नु, हो त्यहीँ बसाल्नु। ल उहाँलाई चाहिँ दाइले 2 शब्द राखेर अनि समापन गरिदिनु होला।
ज्वाइँलाई लगाइदिनु अरे।
सबैलाई राधे राधे। मैले यो पुण्य दिनमा यो पावन भूमिमा हाम्रा टिकाराम न्यौपाने यसरी माताले आउनु सक्नु भएन छ अथवा विशेष अरू भएको छ, राधिका गायत्री न्यौपाने र सम्पूर्ण न्यौपाने परिवार आज यस सिद्धि गणेश तीर्थस्थल संरक्षण समितिद्वारा आयोजित यो पुण्य धाममा आज बुवाको 89औं बसन्त पार गर्दै गर्दा आज यो अवस्थामा पनि बुवा सबै छोराछोरी नाति नातिना सकुशल कुनै सिद्धि गणेश भगवानको कृपाले आज हामीले मनाउन पाएका छौँ र देख्न पनि पाएका छौँ।
पाएका छौँ। हो,
यो आज यो हामीलाई गढीकालिका सिद्धेश्वर राधाकृष्ण, यसै गरी नवै गङ्गा नारायणी माता र यसै गरी हाम्रा सिद्धि विनायक गणेश भगवानको यो आशीर्वाद यो परिवारमा बर्सिरहेको छ।
भाग्यको कुरा।
र आज यो अवस्थामा बुवा अझै पनि गढी तलमाथि हिँड्दै सक्नुहुन्छ, दिसा पिसाब जान सक्ने र यो अवस्थामा पनि बुवाले एउटा जागरुक दिएर यो सिद्धि गणेश तीर्थस्थल संरक्षण समितिमा चलिरहेको 2 वर्ष अखण्ड हरिनाम सङ्कीर्तनमा यहाँ जम्मा हुनुभएका सन्त महन्त कीर्तन टोली र यहाँका समिति लगायत सम्पूर्णलाई आज उहाँले भोजन प्रसाद पनि ग्रहण गराउनु भएको छ। र अब यसरी नै घरमा बसेर केक काट्ने, दुनियाँभरका धेरै मांसादि एउटा भक्षणहरू गराएर तपाईँको शुभ जन्मदिन मनाउन भन्दा यसरी पावन भूमिमा आएर भगवानको सान्निध्यमा आएर नारायणी गङ्गा माताको यो एकदम यो तपो भूमिमा यो तटमा आएर तपाईँको यो जन्मदिन छोराहरूले मनाइदिए भएको छ। हजुरको पनि एउटा उत्साह हो, एउटा तपाईँको पनि एउटा मनमा एउटा मलाई यो गरिदिए हुन्थ्यो भनेर बुवाले भन्न सक्नुहुन्न, तर यो इच्छा पुरा गर्ने, चाहना पुरा गर्ने छोराहरूको, बुहारीहरूको र नाति नातिनाको एउटा कर्तव्य हो। यो अवस्थामा मैले भन्ने गर्छु, बाबा आमा 80 90 100 वर्ष भयो भने कुनै कुराको अपेक्षा राख्नु भएको हुँदैन, तर पनि कुनै कुराहरू तपाईँले काम गर्दै जाँदा बाबा मैले यो गर्दैछु, आमा मैले यो गर्दैछु, मैले यो काम गर्न लाग्छु, म फलाना ठाउँमा जान लाग्छु, म यो गर्न लाग्छु, यति मात्रै भन्नुभयो भने वृद्ध बाबाको आमाको मन एउटा पहाड जत्रै हुन्छ। मेरो छोराले मलाई सोध्यो, मेरो छोराले मलाई केही पुछ्यो, मलाई पनि एउटा सम्मान गर्दो रहेछ भन्ने एउटा मात्र वचन हो। यदि तपाईँले हाम्रो सबै परिवारमा एउटा वचन दिन जानिएन भने जिउँदा देउताको अपमान हुन्छ। यो मैले भन्ने होइन, शास्त्रमा बताएको कुरा हो। र यही कुरा सोध्नुहुन्छ भने बाबालाई सोध्नु, अवश्य परिरहेकै हुन्छ। त्यसकारण यो हाम्रो न्यौपाने परिवारमा आज एउटा खुसीको दिन पनि हो। हाम्रा बाबाको चाहिँ आज जन्मदिन परेको पुण्य अवसरमा श्री सिद्धि विनायक गणेश भगवानले, श्री रामचन्द्र भगवानले, हनुमानजीले, राधाकृष्ण, यसै गरी सन्तानेश्वर महादेव, दुर्गा माता र नारायणी गङ्गा माताले बुवाको सदाशय आयु होस् र सुख शान्ति समृद्धि परिवारमा कहिल्यै पनि कुनै किसिमको अनिष्ट नहोस्, भगवानले सधैँ कल्याण गरून्। यस्तै भावनाका साथ हाम्रो सिद्धि विनायक यो सिद्धि गणेश तीर्थस्थल संरक्षणको समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यहाँ सम्पूर्ण भजन कीर्तनको तर्फबाट पनि म यो परिवारमा शुभमङ्गल शुभभाव पितृहरूले सधैँ कल्याण गरून्, यसै गरी कुलदेवताले रक्षा गरून् र भगवान गढीकालिका माताले सधैँ परिवारमा रक्षा गरून् भन्दै मैले फेरि पनि बुवाको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको, परिवारको उत्तरोत्तर प्रगतिको मैले कामना दिन चाहन्छु भन्दै मैले यो एउटा मायाको चिनो सिद्धि विनायक गणेश, यो सिद्धि गणेश तीर्थस्थल संरक्षण समितिले 2 वर्ष अखण्ड हरिनाम सङ्कीर्तनको अवसरमा हामीलाई यो जति पनि आउने दाताहरू हुनुहुन्छ, कसैले यसलाई कसैले खाना खुवाएर, कसैले केही दान दिएर, कसैले अन्न दिएर, कसैले जल दिएर, कसैले प्रसाद दिएर सहयोग गर्नुभएको छ।
बाबु पछाडिबाट भिडियो भन।
यसरी नै हजुरले सहयोग गर्नुभएकोमा सर्वप्रथम सिद्धि गणेश तीर्थस्थल संरक्षण समिति तपाईँहरू सबै परिवारमा फेरि पनि हार्दिक कृतज्ञता प्रकट गर्दै श्री सिद्धि गणेश तीर्थस्थल संरक्षण समिति भरतपुर 16 शरणपुर चितवन पितृ उद्धार सौराठ ज्ञान महायज्ञ 2081-83 तथा 2 वर्षीय अखण्ड हरिनाम सङ्कीर्तनमा तपाईँ तथा तपाईँको सहयोगी तपाईँको परिवारले अमूल्य योगदान प्रदान गर्नुभएकोमा यो मायाको चिन्ह प्रदान गरिएको छ। सङ्कल्पकर्ता दामोदर बाबा र यो आयोजक समिति छ हाम्रो सिद्धि गणेश तीर्थस्थल संरक्षण समिति। तपाईँहरूको म फेरि जानकारी गराउँछु, तपाईँको परिवारमा कहिल्यै जन्मदिन, एनिभर्सरी यस्तै कुनै छोरा बुहारी कतै राम्रो कर्ममा विदेश जाँदै हुनुहुन्छ भने मैले भन्दिनँ यति दाम भनेर, मात्र आएर एक मुठी अन्नदान गर्नुहोस्, 1 रुपियाँ दान गर्नुहोस्, तर यहाँबाट सुरुवात गर्नुहोस्। किनकि हाम्रो वैदिक परम्परा पूर्वीय संस्कार भनेको यही हो। किनकि तपाईँको एउटा आत्मा सन्तुष्टि मिल्नेछ, न कि कुनै एउटा पार्टी प्यालेसमा गएर कुनै होटलमा गएर तपाईँले हुस्की ब्रान्डी र कुनै पनि यस्ता किसिमका चिजहरू प्रयोग गरेर गर्न भन्दा मैले भन्छु जम्मा बरु तपाईँले 2, 4, 500ले मात्रै गर्नुहोस्, तर यो पुण्य थानबाट गर्नुहोस्। किनकि हाम्रो पूर्वीय संस्कार भनेको अहिले पनि हामीले दैलोमा, हामीले हाम्रो ढोकामा कलश राखेर दीप प्रज्वलन गरेर माला लगाएर दही खुवाएर हामीले शुभ साइत गर्ने नियम छ, न कि हामीले बत्ती निभाएर अथवा कुनै किसिमको एउटा केक काटेर हाम्रो परम्परा होइन। यद्यपि हाम्रो साना छोरा नातिहरूले गरे ठिकै छ, त्यसमा पनि हामीले विभिन्न किसिमका घरमै पकाएका पकवानलाई बनाएर बत्ती बालेर आमाहरूबाट फलफुल प्रसाद ग्रहण गरेर गरे बानी बसालौँ भन्दै यो मायाको चिनो हाम्रो यस सिद्धि गणेश तीर्थस्थल संरक्षण समितिका कीर्तन संयोजक हाम्रा हेमलाल पौडेल गुरुलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनु, उहाँ दिनु सबैलाई, यतापट्टि फर्केर।
बाबा छोरा सबै अलि यो यसो हजुर छोराहरूले पनि
ए छोराहरूलाई दिए नि भयो, बालाई दिए नि भयो। ल।
अनि आयो भोलि गरौँ ला, भोलि मान्छे योभन्दा धेरै हुन्छ।
भन्दै आजको यो औपचारिक हाम्रो जन्मदिन, शुभ जन्मदिनको पावन अवसरमा बुबाको फेरि पनि मैले सुस्वास्थ्य, दीर्घायु, भगवानको हरिचरणमा सधैँ नाम लागिरहोस् भन्दै यो कार्यक्रमलाई पनि समापन गर्दछु।